गरेर गएका छन्। कतिजनाले 507 रुपियाँ सहयोग गरेका छन्। 501 रुपियाँ उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
जननी स्वरूपको लागि सानो सहयोग गरेर जानुहोला।
दर्शकवृन्द,
यस मन्दिर निर्माणको लागि हजुरहरूको सानो सहयोग नै ठुलो हुनेछ।
हामी अहिले यस देवघाट धामको यो पुण्य भूमिमा, यो सङ्गममा, यो बेलीमा आइपुगेका छौँ।
दुर्गा नारायण हजुर यस्तो टाढाबाट आएर माता दुर्गा भवानीलाई मन्दिर निर्माणमा सहयोग गर्नुभएको छ। हजुरलाई धेरै धन्यवाद। हजुरको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ।
हामीले यहाँहरू समक्ष प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ।
राधे राधे।
हामीसँग अहिले हुनुहुन्छ भवरनाथ योगी, भवनाथ योगी।
राधे राधे। हजुर उपस्थित सम्पूर्ण तीर्थालु भक्तहरू, हजुर हामी माघ महिनाको अन्तिम अन्तिम आज पूर्णिमा तिथि श्री स्वस्थानी माताको व्रत पूजा गरेर समापन गर्ने क्रममा छौँ।
भवनाथ यहाँ आउनुभएको कति भयो, भन्ने कुराहरूमा सन्दर्भ गर्दछन्। आदेश महाराज, आदेश।
हजुर माघ स्नान गर्दैछौँ।
आदेश।
हजुर आउनुहोस्।
आराम कुशल छ?
हजुर
अलिक कडा बोल्नु पर्यो।
स्नान गरिसकेपछि आफ्नो पितृहरूको उद्धार होस् भनेर माता दुर्गा भवानीको मन्दिर निर्माणमा सहयोग गरौँ।
ठिकै छु। अनि हजुर कहिले यहाँ पाल्नुभयो?
आफ्नो पितृहरूको उद्धार होस् भनी कामना गरौँ।
घर कहाँ हो?
हजुर राधे राधे। आउनुहोस् माताजी। हजुर आउनुहोस्। हजुर माता दुर्गा माताको मन्दिर निर्माणमा हजुरको सहयोगले मन्दिर छिट्टै नै निर्माण सम्पन्न हुनेछ।
हजुर हजुर।
हामी एकदम धेरै धेरै आभारी हुनेछौँ।
अनि
हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर त योगी मान्छे होइन, तीन तीन कालको वञ्चित हुनुहुन्छ होइन?
हजुरका सम्पूर्ण पितृहरूको उद्धार होस् हामी कामना गर्दछौँ। जय श्री राधे राधे। हजुर भक्तवत्सल भगवानको जय होस्।
अहिले यहाँ आशीर्वाद लिएर टिका लगाइदिएर बस्नु भएको छ होइन?
यसरी नै हुनुहुन्छ विष्णुमाया घतानी पालुङटार आमपिपल भन्ज्याङबाट गोर्खाबाट हुनुहुन्छ।
कस्तो लाग्छ यो अरूको आशीर्वाद लिँदा, टिका लगाइदिँदा हजुरलाई
उहाँले पनि आफ्ना सम्पूर्ण पितृहरूको उद्धार होस् भनेर 105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। हजुरको सम्पूर्ण परिवारजनमा सुख शान्ति छाइरहोस् हामी कामना गर्दछौँ। परिवारजनमा सुख शान्ति समृद्धि छाओस् हामी कामना गर्दछौँ। पितृहरूको उद्धार होस् हामी कामना गर्दछौँ। दुर्गा माता भवानीको आशीर्वाद सदैव प्राप्त होस् हामी कामना गर्दछौँ। यो पुण्य नगरी देवघाट धाममा छौँ हजुर। हामी यसरी यहाँ बसेर कालीगण्डकी त्रिशुलीको किनारमा बसेर दान गर्नु पाउँदा कति आनन्द छ हजुर। मन ओहो कस्तो हामी भाग्यमानी पनि छौँ हजुर। यहाँ आएर दान गर्न पाउँदा आफ्नो पितृहरू खुसी हुनुहुनेछ भनेर हामी दान धर्म गर्छौँ।
1008 रुद्राक्ष माला ग्रहण गर्ने इच्छा छ। अनि नाक
यो कति आनन्द ठाउँ छ देवघाट धाम।
दाहिने हुन्छ यहाँ।
यो महामहोत्सव यस्तो एक महिने महामहोत्सव धार्मिक महामहोत्सव भएको यो पवित्र भूमि देवघाट धाम।
महाराजले राखिदिनु भएको यिनीहरूले होइन। यहाँ चाहिँ परिवारको
हजुर यसरी नै दुर्गा माताको भक्त हुनुहुन्छ लोकेन्द्र थापा देवचोली 5 नवलपुरबाट आएर 510 रुपियाँ प्रदान गर्नुभएको छ।
काजी होइन, काजी साहेब। अब योगी भएको त महाराज हुनुभयो, भगवान्लाई प्राप्त गर्नको लागि, शान्ति पाउनको लागि के के गर्नुपर्छ?
हजुर सम्पूर्ण थापा परिवारको जय होस्, उन्नति प्रगति होस्, पितृदेवहरूले आशीर्वाद प्रदान गरुन् हामी कामना गर्दछौँ। जय दुर्गे, जय होस्, हजुरको यात्रा सफल रहोस् हामी कामना गर्दछौँ। जय दुर्गे। हजुर राधे राधे। यसरी नै खिमा पौडेल शशिधर पौडेल काठमाडौँबाट हुनुहुन्छ।
हजुर, प्राप्त
उहाँले पनि सम्पूर्ण पितृहरूको उद्धार होस् भन्ने हेतुले 105 रुपियाँ प्रदान गर्नुभएको छ।
आहार विहारमा शुद्धता ल्याउनु पर्यो।
हामी कामना गर्दछौँ हजुरका सम्पूर्ण पितृहरूको उद्धार होस्, आशीर्वाद प्रदान, पितृदेवहरूले आशीर्वाद प्रदान गरून् हामी कामना गर्दछौँ। जय श्री राधे राधे। हजुर देवघाटमा छौँ हजुर, हामी देवघाट महामहोत्सवमा छौँ, यस्तो पुण्य नगरीमा छौँ हजुर। यहाँ आएर हामी पितृहरूको उद्धार होस् भनेर दान दक्षिणा गर्दैछौँ। हजुर यस्तो गर्दाखेरि पितृहरू पनि खुसी हुनुहुनेछ, देवताहरू पनि खुसी हुनुहुनेछ। यस्तो सङ्गम स्थल त्रिशुली नारायणी गङ्गा कालीगण्डाको किनारमा छौँ हामी।
हस् त, अर्कोचोटि फेरि भेट्ने आउँछु नि ल।
यस्तो पवित्र भूमिमा छौँ हामी। यहाँबाट दान गर्दा कति मन आनन्द हुन्छ हजुर। हजुर यसरी नै अर्का श्रद्धालु हुनुहुन्छ दक्षिण नेपाल काठमाडौँबाट हुनुहुन्छ। सम्पूर्ण पितृहरूको उद्धार होस् भनेर 105 रुपियाँ प्रदान गर्नुभएछ। हजुरलाई धेरै धेरै धन्यवाद हजुर माताजी। हजुर मिना सापकोटा पालुङटारबाट 125 रुपियाँ, पुष्प श्रेष्ठ पालुङटारबाट 125 रुपियाँ, शोभा थापा रत्नगरपालिकाबाट हुनुहुन्छ 100 रुपियाँ। हजुरहरूको सम्पूर्ण परिवारको उन्नति प्रगतिको कामना गर्दछौँ। दुर्गा माता भवानी पितृदेवहरूले हजुरहरूलाई आशीर्वाद प्रदान गरून् हामी कामना गर्दछौँ। यो पुण्य नगरीमा छौँ हजुर। आउनुहोस् हजुर, आफ्नो पितृहरूलाई खुसी बनाउनको निम्ति हामी दान धर्म दान दक्षिणाहरू गर्छौँ। माताको मन्दिर निर्माणको क्रम।